दिल्ली बजारमा रहेको यो ऐतिहासिक भवन 150 वर्ष पुरानो हो। झन्डै भत्किँदै गएको यो भवन कुनै म्युजियम होइन, यसलाई सम्हालिएर राखेको छ र यहाँ पुरानो शैलीमा डाइन इन एक्सपिरियन्स सञ्चालन हुँदै आएको छ। केही दशकमै काठमाडौँको स्वरूप निकै बदलिँदै आएको छ। विश्वकै सुन्दर सहरहरूबाट कङ्क्रिट जङ्गलसम्मको यो यात्रामा थुप्रै यस्ता ऐतिहासिक भवनहरू घुमियौँ। हुन त संरक्षण र मर्मत गर्न खर्चालु नै हुन्छ, विशेष गरी कुनै व्यवसायलाई। तर सम्पदा संरक्षण गर्नु भनेको इतिहासलाई जोगाउनु मात्र नभएर भोजन गृहले आफ्नो सेवाग्राहीलाई विशेष अनुभवको लागि उपयोग गर्दै आएको छ। यो भवन आफैमा एउटा ब्रिलियन्ट बिजनेस स्ट्राटेजी बन्न पुगेको छ। यो सबै सुरु भयो भरत बस्नेतको दूरदृष्टिबाट। उहाँले तत्कालीन राजपुरोहितको भत्किन लागेको घरलाई मात्र देख्नु भएन, उहाँले यसमा सिङ्गो नेपाली संस्कृतिलाई प्रस्तुत गर्ने माध्यम देख्नुभयो। उहाँले बेलैमा बुझ्नुभयो कि मान्छेहरू यहाँ खानाको लागि मात्र आउने छैनन्, उहाँहरू पुरानो समयमा फर्किनको लागि आउनेछन्। यो हो भोजन गृह। How it's डनको अर्को एपिसोडमा स्वागत छ। हजुरको यो भोजन गृहको बारेमा कसरी आइडिया आयो र यो के हो एक्चुअली, यसको बारेमा अलिअलि सर भनिदिनुहोस् न। बुवा, यो हात तल राख्नु भन्छ।
म चाहिँ सन् 1979मा नेपालको सबैभन्दा ठुलो ट्राभल कम्पनी यति ट्राभल्समा मैले काम गर्ने मौका पाएँ। म त्यहाँ झन्डै 1.5 वर्ष जति काम गरेँ। त्यसले गर्दा मलाई पर्यटकहरू किन नेपाल आउँदा छन् भन्ने कुरा थाहा भयो। त्यसपछि म चितवनमा सबैभन्दा विश्वमै चर्चित एउटा चाहिँ लज थियो, जसको नाम चाहिँ टाइगर टप्स जङ्गल लज भन्छ, त्यहाँ काम गरेँ। त्यहाँ काम गर्ने क्रममा म 2043 सालमा म जर्मनी गएँ। त्यति बेला हामीलाई भिसा चाहिँदैन थियो। म त्यहाँ 3 महिना बसेँ। त्यहाँ बस्दाखेरि मैले जर्मनीका केही सहरहरू अवलोकन गर्ने मौका पाएँ। ती ज्यादै व्यवस्थित विकसित मलाई त्यो देश लाग्यो। अनि सबैभन्दा आकर्षकको देश सबैले भन्ने गर्थे अमेरिका। अनि म 2044 सालमा चाहिँ म अमेरिका गएँ। अमेरिका म 3 महिना बसेँ। तर मलाई यी दुवै देशमा बस्ने इच्छा भएन। म नेपालमै के गर्नुपर्छ भनेर म त्यसपछि नेपाल फर्किएँ। म आफ्नो कम्पनीमा जाँदाखेरि मेरो सट्टामा अर्को मान्छे ल्याएछन्। अब यो धेरै घुम्छ, यो नेपालमा बस्दैन, यसबाट कामको भर गर्नुहुन्न भनेपछि अर्को मान्छे ल्याएछन्। अनि ल ठिकै छ भनेर मैले त्यसपछि म जर्मनीमा हुँदाखेरि मैले माउन्टेन बाइक चलाउँथेँ क्या। अनि त्यही माउन्टेन बाइक बोकेर म नेपाल आएको थिएँ। अनि मैले के गर्ने भन्दाखेरि अब लाइसेन्स पनि नचाहिने माउन्टेन बाइकिङ टुर मैले सुरु गरेँ। त्यति बेला 44बाट अमेरिकाबाट फर्केपछि मैले माउन्टेन बाइकिङ टुर गरेँ। त्यसपछि रिभर राफ्टिङ राफ्टिङको काम गरेँ। त्यसमा एकजना मेरो साथी थिए जो चाहिँ रिभर गाइड थिए, उनीसँग मिलेर मैले राफ्टिङ कम्पनी गरेँ। अनि त्यसपछि मैले ट्राभल कम्पनी सुरु गरेँ र म यसरी ट्राभल कम्पनी सुरु गरेर चाहिँ म बाहिर फेर मार्केटिङ गरेर म घुम्थेँ। अनि नेपालको सरकार, श्रीपालको सरकारले भ्रमण वर्ष भनेर घोषणा गर्यो 1998लाई। अनि मैले भने यदि भ्रमण वर्ष सफल पार्ने हो भने तिनवटा कुरामा हामीले ध्यान दिनुपर्छ। पहिला काठमाडौँको वायु प्रदूषणलाई कम गर्नुपर्छ। दोस्रो कुरा हामीले निर्माण गर्ने, काठमाडौँमा निर्माण गर्ने कुरामा ऐतिहासिकपनलाई मौलिकपनलाई पछ्याउनुपर्छ र सम्पदा लायकका पुराना भवनलाई संरक्षण गर्नुपर्छ, तिनीहरूको जीर्णोद्धार गर्नुपर्छ भन्ने हिसाबमा म लागेको थिएँ। त्यति बेला ठुलो एउटा आन्दोलन गरेँ काठमाडौँमा। त्यो आन्दोलन चाहिँ के थियो भने विक्रम टेम्पोको विस्थापन, बजाज टेम्पोको विस्थापन, 20 वर्षभन्दा माथिका थोत्रा सार्वजनिक यातायात, यी सबैलाई मैले आफ्नो अभियानमा, मैले मसँग स्टाफहरू थिए काम गर्ने, अभियानमा मैले यिनीहरूलाई बन्द गरेँ। सरकारले पटक पटक विक्रम टेम्पो बन्द गर्न खोजेको नसकेर मैले बन्द गराएँ। त्यसपछि अनि त्यही क्रममा त्यहाँ पुराना घरहरू खोज्नु पर्यो। एउटा मेरो सहयोगी थियो, उसलाई भने ल पुराना घर खोज, पुराना घर खोज्यो भने म त्यहाँ मौलिकपनको केही काम गर्छु भनेपछि मैले त्यसलाई भने ठाउँ ठाउँमा जाऊ हेर भने। अनि पछि त्यो मान्छे यहाँ आएछ। अनि मेरो अफिस कमलादीमा थियो, म नजिकै यहाँ घुम्न आएँ। आउँदाखेरि यो घर खण्डहर थियो, यहाँ चाहिँ गार्मेन्ट फ्याक्ट्री थियो, एकातिर मोटरको वर्कसप थियो। अनि त्यो घरवालाले चाहिँ त्यो गार्मेन्ट फ्याक्ट्री निस्केपछि बहाल दिन खोजेको थियो। अब मर्मत नगरिकन कसले बहाल दिन्थ्यो? तर मैले उसँग एउटा चाहिँ शर्त राखेर मलाई 20 वर्षको लिज देऊ, म तिम्रो घर स्याहारेर म यहाँ व्यवसाय गर्छु भनेर मैले त्यो जीर्णोद्धार गरेँ। जीर्णोद्धार गरेपछि मैले नेपालमा नभएको, काठमाडौँमा नभएको मौलिकपनको चिज दिनुपर्छ भनेर मैले सांस्कृतिक नाचगान सहितको नेपाली खानपिन पस्किने विदेशीहरूलाई अथवा नेपालीहरूलाई पनि भनेर मैले त्यो काम सुरु गरेँ। त्यो काम गरेको चाहिँ आज 29-30 वर्ष भइसक्यो। र म यसरी नै अब नयाँ बनाउँदाखेरि पुरानो शैलीमा बनाउनुपर्छ भनेर मैले ज्यासामा कान्तिपुर टेम्पल हाउस भनेर मन्दिर आकारको एउटा होटल बनाएको छु, जहाँ 40 कोठाहरू छन्, विदेशी आएर त्यहाँ बस्छन्। अनि मैले भने हामी नेपालको प्रवर्धन गर्छौँ, विदेश जान्छौँ, अनि हामी चाहिँ सुटेड बुटेड भएर पश्चिमा लुगा लगाएर जान्छौँ, त्यो भएन। हाम्रो पनलाई बचाउनुपर्छ, आफ्नो पोसाक लगाउनुपर्छ भनेर लबैदा सुरुवाल कोट लाउने काम गरेँ। त्यो अहिले पनि मैले राखिरहेको छु। म आफू बस्ने निवास पनि मैले पुरानोपनमा बनाएको छु, मल्लकालीन समयको आधारमा बनाएको छु, जसलाई मैले चाहिँ मूल घर भनेर चाहिँ नाम दिएको छु। यसरी मैले मौलिकपन बचाउँदै, वातावरण बचाउँदै, जस्तो यहाँ आउने मान्छेहरूले अब बस्ने खालको पनि दुईवटा किसिमको छ। यो चाहिँ पल्टी कसेर बस्ने, तल कुर्सीमा बस्ने, त्योभन्दा तल चाहिँ अलिकति ठुलो कुर्सीमा बस्ने, त्यस्तो खालको व्यवस्था मिलाएको छ। यहाँ एकैचोटि 200भन्दा बढी मान्छेले खान सक्छन्। त्यही अनुसारका काम गर्नेहरूको बन्दोबस्त गरेको छ, त्यही अनुसारको चाहिँ भान्साको बन्दोबस्त गरेको छ। र यो अहिले त हामी कहाँ मान्छे कम आएका छन्, किनभने यति बेला इरानको लडाइँले गर्दाखेरि विदेशी पर्यटकहरू कम आउँछन्। र अहिले चाहिँ हामी के गर्न खोजिरहेका छौँ भने नेपालीहरूले आफ्नोपन लुताउनु पर्यो, आफ्नोपन हेर्नु पर्यो, आफ्नोपन बुझ्नु पर्यो, आफ्नो खाना, आफ्नो वेशभूषालाई सम्मान गर्नु पर्यो भनेर अहिले हामीले चाहिँ नेपालीहरूलाई बढीभन्दा बढी प्राथमिकता दिएर सामाजिक सञ्जाल मार्फत युट्युबमा, फेसबुकमा, टिकटकमा यो कुरा प्रसार प्रचार गरेर नेपालीहरूलाई आमन्त्रण गर्ने काममा म लागेको छु। अब यहाँ चाहिँ के छ भने हामीले मुख्य मुख्य सांस्कृतिक नाचगानहरू प्रस्तुत गर्छौँ, जस्तो तामाङ सेलो, अनि त्यसपछि भोटे सेलो, शेर्पा सेलो, नेवारी नाच, झाँगड नाच, त्यस्तै अर्को चाहिँ अब शिवरात्रिको बेलामा नाचिने ब्राह्मण जातिले नाच्ने नाच, यसरी हामीले विभिन्न किसिमका नाचहरू प्रस्तुत गर्छौँ। र खानामा चाहिँ के छ भने हामीले यहाँ चाहिँ के छ भने पहिलो कुरा त प्लास्टिकको कुरा प्रयोग हुँदैन, प्लास्टिक प्रयोग हुँदैन। हामीले करुवामा पानी हाल्छौँ, जारमा पानी आउँछ, त्यसलाई करुवामा खनाउँछौँ। ग्लासहरू पनि पुरानोपनको ग्लासहरू छ, थालबटुका पनि त्यस्तै छ, काँसका थालबटुका अनि त्यसपछि ग्लासहरू छन्, त्यसमा भुजा पस्किन्छ। अब खानेकुरामा चाहिँ के छ भने हामी आउने बित्तिकै त्यो तिनवटा कोर्स भन्छ नि, सुरुमा खाने एउटा खाना, त्यसपछि मुख्य खाना, त्यसपछि अलिकति गुलियो। त्यही हिसाबले हामीले के गर्छौँ भने सुरुमा चाहिँ रक्सी, ऐला, नेवारीमा ऐला भन्छ, त्यो ऐला टक्राउँछौँ, त्यसपछि मकै भटुवा टक्राउँछौँ, त्यसपछि आलु तारेको हुन्छ, त्यसपछि मोमो हुन्छ, मोमो चाहिँ अब भेजिटेबल अथवा ननभेज हुन्छ, अनि त्यसपछि क्वाँटीको सुप हुन्छ। त्यति स्टार्टरको रूपमा खाइसकेपछि अनि मुख्य खाना आउँछ। मुख्य खानामा चाहिँ सादा भुजा, त्यसपछि झानेको दाल, 3 किसिमको सागसब्जीको तरकारी, त्यसपछि कुखुरा फ्राई गरेको सेकेको कुखुरा, अनि त्यसपछि मासु, खसीको मासु आउँछ। अनि त्यति खाइसकेपछि हामी दहीको परिकार दिन्छौँ, जसलाई हामी सिकर्नी भन्छौँ, त्यो सिकर्नी आउँछ। अनि त्यसपछि इलामको चियाले बिदाई गर्ने हाम्रो प्रचलन छ।
भेराइटी त धेरै भयो। अनि यो बनाउँदाखेरि किचनको प्रिपरेसन कस्तो छ, कति दिन अपरेट गर्नुहुन्छ, के के छ अलिकति भनिदिनुहोस् न।
अब भान्सामा चाहिँ हामी सबै कुराहरू, खानेकुराहरू फ्रेस ल्याउँछौँ, सकेसम्म अर्ग्यानिक ल्याउँछौँ। अनि त्यो चाहिँ हरेक दिन फ्रेस सागसब्जीहरू पाक्छ। म प्रायः यहाँ बेलुका बस्छु, सबैलाई सोध्छु खाना कस्तो भयो, नाचगान कस्तो लाग्यो भन्दाखेरि धेरैले उच्च किसिमको चाहिँ खाना छ, राम्रो छ, घरमा खायो भन्दा पनि राम्रो छ, धेरैले राम्रो प्रशंसा गरेर गएको देख्छु।
हामीले कसैलाई यहाँ आउनु पर्यो भने आउने प्रक्रिया के छ? कसैलाई कल गरेर बुक गर्नुपर्ने हो कि यत्तिकै आउँदा हुन्छ कि?
अब यत्तिकै आउँदा पनि हुन्छ, तर सिजनमा कहिलेकाहीँ चाहिँ अब अलिकति बढी भिड हुँदाखेरि चाहिँ बुकिङ गर्नुपर्छ। तर हामी आग्रह के गर्छौँ भने बुकिङ गर्दा हामीलाई पनि राम्रो, त्यही अनुसार चाहिँ खाना तयार हुन्छ। त्यसले गर्दाखेरि अब बुकिङ गर्न चाहिँ हाम्रो नम्बर छ, त्यसमा चाहिँ बुक गर्दा हुन्छ। अब धेरै जसो मान्छेहरू चाहिँ अब बुकिङ गरेर आउनुहुन्छ यहाँ।
कुन कुन दिनमा आउँदा राम्रो, के के छ?
हाम्रो त्यस्तो छैन, हामी हरेक दिन बेलुका खाना पस्किन्छौँ। हरेक दिन बेलुका यहाँ सांस्कृतिक नाचगान बेलुका 7 देखि 9 बजीसम्म हुन्छ हरेक दिन। त्यही कारण हामी जुनै बार पनि आउँदाखेरि उहाँ हाम्रा पाहुनाहरूलाई हामी स्वागत गर्छौँ।
365 डेज, 365 दिनै सधैँ।
365 दिनै दिनै चल्छ।
हजुरको छुट्टी चाहिँ एभ्रिडे हुनुहुन्छ हजुर?
म प्रायः बिदा दिन्न। अब मेरो स्वास्थ्यले साथ दिएसम्म म बेलुका सधैँ यहाँ हुन्छु। म पाहुनाहरूलाई सोध्ने गर्छु, किनभने यो व्यापार व्यवसाय भनेको चाहिँ पाहुनाहरू खुसी हुनु पऱ्यो क्या। पाहुना खुसी भयो भने उहाँहरूले आफन्तलाई भन्नुहुन्छ, साथीभाइलाई भन्नुहुन्छ, त्यसले गर्दाखेरि ग्राहकहरूको सङ्ख्या बढ्छ नि त।
वाह, एभ्री डे।
हजुर।
कति वर्ष भयो यो?
यो चाहिँ झन्डै 30 वर्ष।
30 वर्षदेखि एभ्री डे नै हो यहाँ।
हजुर।
यहाँको एउटा कुरा चाहिँ मैले धेरैजनाको यसो कमेन्टहरूमा प्राइस भनेर तर बुझ्दैन, यहाँको एक्सपिरियन्स हो खानाको भन्दा यहाँको एक्सपिरियन्सको भनेर। यहाँ म्युजिसियन, खाना बनाउनेदेखि लिएर कतिजना स्टाफ हुनुहुन्छ?
यहाँ हामीसित झन्डै 50जना स्टाफ छन्।
यसको आफ्नै अर्थतन्त्र होला नि त। अब यसमा हजुरलाई कतिजना जति आयो भने हजुरले कतिमा खोल्नुभयो यो बिजनेस, अलिकति त्यसको बारेमा नि कुरा गर्नु मिल्छ कि?
अब मलाई चाहिँ के छ भने दिनमा दिउँसो बेलुका गरेर 60देखि 70जना मान्छे आइदिनु भयो भने मैले खर्च धान्न सक्छु। त्योभन्दा बढी आयो भने राम्रो, तर 60-70जना मान्छे पाहुनाहरू हुनुभयो भने चाहिँ मेरो खर्च धानिन्छ।
ए, त्यो अनुसारले नेपाली होस् विदेशी होस् जो आए पनि 60-70 जना आयो भने चाहिँ बिजनेस धान्ने नै भयो।
हजुर।
कतिजना एकचोटिमा कतिजना अटाउनुहुन्छ यहाँ?
यो हलमा चाहिँ तपाईँको 70जना जति अट्छ, यता पछाडि पनि अर्को हल छ, त्यहाँ 30जना हुन्छ, तर दुईवटा हलमा 80जना, यहाँ चाहिँ 180जना चाहिँ मान्छे अट्छन्।
ए,
त्योभन्दा बढी मान्छे आयो भने अझ सबभन्दा तल्लो हलमा पनि हामी बसाउँछौँ, त्यहाँ चाहिँ 40जना।
सानोतिनो बिहा व्रतबन्ध सानोतिनो।
अब यहाँ पार्किङको अलिक समस्या छ।
हजुर।
हलहरू भनेको चाहिँ त्यस्तै 100जना जति अट्ने ठाउँ छ। 100-150जनाको कुनै कार्यक्रम भयो भने चाहिँ हामी लिन सक्छौँ, तर ठुल्ठुलो कार्यक्रम चाहिँ लिन सकिँदैन।
अन्तिममा हाम्रो भिडियो सकिन अगाडि हजुरलाई केही यसो भनिदिनु मन छ?
हामी सम्पूर्ण नेपालीहरूले स्वदेशवाद, स्वावलम्बन नीति पृथ्वीनारायण शाहले अपनाउनुपर्छ भनेर चाहिँ भन्नुभयो। आफ्नो पोसाक परिधानलाई अवलम्बन गरौँ, आफ्नो खानपिनलाई हामीले अवलम्बन गरौँ, त्यसलाई चाहिँ तुच्छ नठानौँ। त्यो अति नै हाम्रो खाना चाहिँ विश्वकै उत्कृष्ट स्वास्थ्यवर्धक खाना हो र हामीका विभिन्न सिजनमा आफ्नै किसिमको तरकारीहरू हुन्छ, फलफुल हुन्छ, त्यो स्वास्थ्यवर्धक छ। त्यही कारण म भन्छु त्यो जङ्क फुड होइन, नेपाली खाना, मौलिक खाना हामी खाउँ, घरमा पनि त्यही खाउँ र घरमा खाएपछि यहाँ पनि त्यो स्वाद लिन आउनलाई म सबै नेपालीलाई आग्रह गर्दछु। धन्यवाद।